त पत्रकार भएको यो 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 ढोडको ठुटो देखाएर त पत्रकार भएको। अब त जो पनि पत्रकार हुने। ओहो, त अर्धे गर्दै गु गर्दै पनि पत्रकार हुने। तँलाई त थिन यहाँ मेरो अघितिर देखा पर्दा
त्यसको बारेमा चिन्ता छ नि त यहाँ।
त असदिले पत्रकार बन्नु पर्ने। तेरा त नली खुट्टो ठुन्को पारेर तेरा हात खुट्टा भाँचेर तेरा कपाल चारपाटा मोडेर तँलाई मरेको सुँगुर पेरुङ्गोमा हालेर तँलाई नौडाटा कटाएर तेरा नली खुट्टो ठुन्को तेरा टुप्पी लुँडे पारेर नली खुट्टो ठुन्को पार्छु।
हाडी खोप्ने कति साह्रो सरापेको।
झन्डै बेहोस भएको आफै। कस्ता कस्ता हुन्छन् पत्रकार बन्नु पर्ने। अबदेखि मेरा अघितिर देखा पर्नु तँलाई सराप्दा सराप्दा तेरा सात पुस्तालाई पुग्ने अरे सराप गर्छ नि हो त। यो मान्छेलाई कम टेन्सन भयो त। देशको स्थिति के हुने हो?
Something like that होइन, but I thinking very nice हो क्या। How could it is to me?
ओहो, आज चाहिँ घटना सुन्ने मान्छे गतिलै फेला पारे जस्तो छ है। सुदिलले हो कि कुदिलले हो नि घटना चाहिँ आज मेरो सुन्ने नै जाने भयो तिमीहरूले।
गाउँघरको बाटोमा हिँड्दाको मजै छुट्टै छ नि होइन? बिस्तारै है लडी।
कस्तो हो के भने म त यस्तो गाउँघरको उकालो बाटो हिँड्नै सक्दिनँ। नाइ मलाई बोकन
झन् सम्झाउँदैछु, गाउँघरको बाटो हिँड्दाको मजा छुट्टै हुन्छ भनेर। के भएर तिमी हिँड न दुई पाइला।
नाइ क्या प्लिज बोकन रे, म बोकन।
के गर्ने होला, बोक्नै पर्ने। ओके, केटोले आँटो।
बिस्तारै बोकन फेरि लडायो
अलि बिस्तारै है।
बिस्तारै बोकन लडाउँछौ।
कतापट्टि हो? Something like that यार, but I thinking very bad क्या। यस्तो बेला हो नि काली, हामीसँग त्यो आइफोन 6 प्लसहरू भइदिएको भए यस्तो मुख चुट्टो गरेर सेल्फी हान्न हुन्थ्यो।
कस्तो हो भने
तर मैले आइफोन 6हरू किन्ने सोच गरिरहेको।
वाउ, आइफोन 6 किन्ने दुखेको पनि बिर्सेँ, म त हिँडिहाल्छु नि। बरु भन न क्या राम्रो कुन कम्पनीको किन्ने?
अब कुन कम्पनीको भन्नु नि, बजाज कम्पनीको, पेट्रोलबाट चल्छ नि।
बस बजाज, बजाज भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2040 सालको। त्यतिखेर मैले पनि भर्खर बिहे गरेको थिएँ। ससुराले मलाई थुप्रो दाइजो दिए बजाज कम्पनीकै। मेरी बुढी नै बजाज कम्पनीको, मलाई एकल गोरु दिए बजाज कम्पनीको, एउटा भैँसीको पाडो दिए बजाज कम्पनीको, गोरु गाई भैँसी जति दिए बजाज कम्पनीको। त्यति मात्रै होइन, एकलको मेलो बारी दिए त्यो पनि बजाज कम्पनीकै रहेछ। चारपाती बिउ खेत दिए त्यो पनि बजाजकै रहेछ। ओहो, बजाज कम्पनीका गोरु त कति दर्बिला हुँदो रहेछन्। सोही अरू गोरुले दुई हलले जोत्ने ठाउँमा तिनीहरूलाई त एकै बिहानमा खन्ती खलासै पारिदिने नि। बजाज कम्पनीका गोरु त यस्ता सोलिड हुँदो रहेछन्, बडा निरोगी। जोत्नु पऱ्यो भने त्यो कम्पनीका गोरुले दुई हलको मेलो लाग्नेलाई सात हलमा पनि नजोत्न सकिने मेलो दुई हलले नै सक्दा रहेछन्। ओहो, बजाज कम्पनीको भैँसीले त सही दिन दुध दुहेको दुहेकै दुहेको दुहेकै दुहेको दुहेकै, त्यति मात्रै कहाँ हो र, दुई डोलभन्दा बढी दुध दुहिसक्दा पनि दुध आएको आए। ओहो, घटना सुन्दा सुन्दै पुर्लुक्कै ढल्ने यो त बजाज त होइन पो रहेछ त। बरु तिमी चाहिँ बजाज रहेछ नानी, अहिलेसम्म त तिमी त ढलेकी त छैनौ नि। म चाहिँ बजाज कम्पनीका धेरैवटा सामग्रीहरू चलाइरहेको हुनाले जस्तै भए पनि कुनै पनि बेलामा म डगमगाउँदिनँ। देख्यौ, बुढो भएर के गर्नु, यस्ता रुख त म प्वाक काटेर फक्कै दुलो पारिदिन्छु, यस्तो खालको मान्छे म। अनि तिमी यस्तो मान्छेसँग व्यवहार गर्न सक्छौ? बरु तिमी मसँग जान्छौ?
नाइ बो जान्न म, बिहोसी भए पनि यही ऱ्याम्बो नि ठिक छ। ऱ्याम्बो ऱ्याम्बो उठ न भने, ए आइफोन 6 किन्न जाने भने होइन, के भयो के? उठ न ऱ्याम्बो, छिटो आइफोन किन्न जाउँ न भने।
आज यति धेरै काम गर्यो, साह्रै थाकिएको छ, मिठो निन्द्रा आउँछ होला है बुढी।
हो साह्रै थाक्यो आज त।
हामीलाई बिहा गरेको कति वर्ष भयो बुढी?
त्यही 5 वर्ष जति भयो नि।
त्यही भएर त कस्तो कस्तो लागिरहेको रहेछ।